चित्त दुखाउनु होला।
अब त भइसक्यो।
त्यही त भइसक्यो त।
एकछिन गाह्रो हुन्छ कि मलाई त्यो अर्कै माया हुँदो जुन फिल्ममा देखाउँछ नि, मुटु लिएपछि भन्छ नि, त्यस्तो फिल हुन्छ कि।
अहिले त ठिक हुनुहुन्छ नि त, अब ती कुरा
तर पनि बोल्नु पऱ्यो कि गाह्रो हुन्छ मलाई, एकदमै गाह्रो हुन्छ कि बोल्नै पनि गाह्रो हुन्छ उसको कुरा गरेपछि। अनि कसैले उसलाई केही भन्थ्यो भने कति मान्छे फेरि चाहिने नचाहिने कुरा गर्छ, भाइले पैसा लिएर गर्यो के के भन्ने कुरा गरिदियो कि। मलाई एकदम मिल्ने साथी एकजनाले पनि मैले उसलाई टोटल्ली नै मैले उसलाई छोडी नै दिएँ। मैले त्यत्रो हेल्प गरेको हस्पिटलमा पनि देख्नु भएको छ नि सबैले, उसले पनि बाहिर मान्छेलाई नचाहिने कुरा गरेर हेऱ्यो, मलाई एकदमै चित्त दुख्यो कि। किनभने यत्रो गर्ने भाइले त्यस्तो भन्दा के हुन्छ, टोटल रिलेसनै छैन मेरो उसँग। म हाई हेलो गर्छु तर छैन। मलाई त्यो चिज चाहिँ एकदम उसलाई के भने एकदमै चित्त दुख्छ कि मलाई चाहिँ। त्यो पहिला पनि माया लाग्छ तर उसको शरीरको अङ्ग भएर हो कि थाहा छैन, अर्कै माया हुँदो रहेछ कि।
अझै धेरै चाहिँ अब दिदीलाई माया गर्नुपर्छ भन्ने आउँछ मलाई। हजुर। अब यस्तो राम्रो परिवार छ तपाईँको है, आँखा रसाइरहेको छ, के सम्झिनुहुन्छ दिदी यो परिवारसँग बस्दै गर्दा?
होइन, म एकदम खुसी र म भाग्यमानी ठान्छु। परिवारको पनि यत्रो माया, तपाईँहरू मिडियाको पनि यत्रो माया, साथीभाइको माया, दर्शकको माया, म त एकदम भाग्यमानी जस्तो लाग्छ मलाई। अहिले पनि मलाई स्टेजबाट पनि भने मेरो सिआइडीमा पनि यस्ता सबै साथी बहिनीहरू भाइहरू पनि त्यति सपोर्ट गर्नुभएको छ सबैले, भजनमा पनि त्यतिकै सबैले एकदम म त एकदमै भाग्यमानी जस्तो लाग्छ मलाई। जस्तै ऊ हेमन्त बहिनी अगाडि बसिरहनु भएको छ, उहाँसँग त मैले एउटा यी गीतको मलाई खेल्न बोलाउनु भएको थियो उहाँले। मैले के मिल्यो मन मिल्यो थाहा छैन, पैसाको हिसाब पनि नगरिकन म उहाँसँग गएर खेल्न गएँ। त्यसपछि कुरा भयो, गीत लेखिदिनु भयो। मलाई एकदमै माया गर्छ सबैले जस्तो लाग्छ कि। परिवारमा मात्रै दुइटा छोरी, त्यस्तो छोरी मेरो माया गर्ने छोरी छ होइन। अब भाइ बुवा मैले कति भन्नु यो कुरा त होइन, जति भने पनि म थाक्दिनँ पनि यो कुरामा त थाक्दिनँ नै होइन। यस्तो गर्ने भाइ बुहारीहरू हुनुहुन्छ, त्यो कारणले गर्दा मलाई सबै दर्शकको माया, यो पत्रकारको माया, साथीभाइको माया, त्यो कारणले गर्दा म बाँचेँ। अब चाहिँ म हत्तपत्त मर्छु जस्तो लाग्दै लाग्दैन।
अब मृत्युसँग डर छैन।
अब मृत्युको त म मुखमै पुगिसकेको छु नि, त्यति बेला त मलाई एकदमै म 2 दिन बाँच्नु पाए हुन्थ्यो जस्तो फिल भएको मलाई। किनभने बच्चाहरूलाई केही भनेको थिएन, बच्चाहरू सानो थियो, रोग भनेर कसैलाई भनेको थिएन। बिचमा भाइहरू अरूलाई थाहा नहुँदा उनीहरू म कहीँ घरमा बस्न आएपछि उनीहरूलाई थाहा भएको होइन। मैले सबैलाई अब बच्चाहरूलाई कहाँ के छ, पैसा कहाँ छ, जग्गा कहाँ छ, त्यो केही थाहा थिएन। 2 दिन बाँच्नु पाए भए म सबै भनिदिन्थेँ जस्तो। त्यस्तो मान्छेले अहिले भन्छ नि मरिहाल्यो भइहाल्थ्यो, त्यो म के भन्छु, मेरो अगाडि नभन्नु, मुखमा पुग्दा थाहा हुन्छ त्यो बेलाको क्षण, त्यो भन्छु कि म। त्यही भएर त्यस्तो भएको थियो। जे होस्, सबैको साथले मैले पनि आफूले गर्नुपर्ने कर्तव्य कति चिज यो किडनीको बिरामीहरूले आफ्नो रुखबाट नदिएर पनि मर्नेहरू धेरै छ। मलाई त जहिले पनि फिल के हुन्छ, म बाँच्नुपर्छ भन्ने फिल, अर्को फिल मलाई के हुन्छ, मेरो भाइको शरीरको एउटा अङ्ग दिएर गएको चिजलाई त मैले त्यसलाई त एकदमै डिस्प्लेमा बस्नुपर्छ। म मात्र होइन, उसले त्यत्रो दुःख गरेर त्यत्रो काटेर मलाई शरीरको अङ्ग दिएको मान्छे, उसको लागि पनि म बाँच्नुपर्छ जस्तो फिल हुन्छ। र उसलाई केही भयो भने मलाई एकदमै डर लाग्छ र चित्त दुख्छ कि अहिले चाहिँ त्यस्तो
किनभने आज तपाईँ सकुशल हुनुहुन्छ, राम्रो हुनुहुन्छ नि त भाइकै कारणले गर्दाखेरि। किनकि
अनि अर्कै माया हुन्छ। अनि अहिले म त्यो बिरामी मरेपरेको हेर्न सक्दिनँ, मलाई एकदमै एकदम चाँडै आँसु आउँछ कि, यसरी त्यो चाहेर आएको आँसु होइन, आफै आउँछ कि मलाई। अनि त्यही भएर म जसलाई सबैलाई अनुरोध गर्छु यो मिडियाबाट, मेरो भाइलाई चाहिँ कसैले केही नभनिदिनु, त्यही भन्न चाहन्छु।
भाइ के हो दिदी तपाईँको लागि? भाइ भगवान् हो।
भगवानै हो मेरो लागि त अहिले त, मलाई जन्म दिने भगवानै हो मेरो लागि त। हो किन भन्नु नि, तपाईँ आफै भन्नु न, उसले किन नदिए म यो काम गर्न सक्थेँ? म अहिले जे छु मेरो भाइको कारणले गर्दा हो, त्यही हो।
जस्तो दाइलाई सोध्न चाहेँ, अब दिदी भावुक पनि हुनुभयो, कुनै बेला चाहिँ नि दाइ हस्पिटलमा हुँदै गर्दाखेरि चाहिँ अब यत्रो चर्चित कलाकार होइन, उहाँलाई नचिन्ने त कोही पनि हुनुहुन्न, झन् तपाईँहरूको कम्युनिटीमा त कति धेरै पपुलर हुनुहुन्छ, नेपालभरि विश्वभरि पपुलर हुनुहुन्छ, कहीँ कतै हामीले गुमाउनु पर्छ कि अकालमै भन्ने कुराको डर चाहिँ नि दाइ कतिको भयो त्यो त्यति बेला?
एकछिन।
डर उहाँको त्यो बिरामी भएर चाहिँ उहाँको कन्डिसनमा प्रायः जस्तो मै हुन्थेँ, उहाँ हस्पिटलमा मै थिएँ, घरमा चाहिँ अब थिएँ, बच्चाहरू हेर्थेँ। म चाहिँ उहाँसँगै प्रायः जस्तो 2-3 महिना बस्नुभयो, त्यहाँ मसँगै हुन्थ्यो। तर उहाँको त्यो किरा देखेर चाहिँ त्यसै सहन सकेन।
सहन सकेन, म त्यो पेन हुने।
त्यो अब ठाउँ ठाउँ पनि हामीले यो डक्टर पनि देखाएर थिएँ, झन् त्यो ज्योतिषहरूलाई पनि देखाएको थिएँ। ज्योतिष पनि बारम्बार दुईवटा चार पाँच ठाउँमा हामीले देखाउँथेँ। उहाँको त अब आयो पनि छैन पनि भन्नुभएको थियो।
ला
उहाँको हप्ता दिन आएछ, म बढाइदिन्छु, त्यस्तो धेरै धेरै ठाउँ भन्नुभएको थियो। अनि दसौँ ठाउँ लेखा होला, प्रायः जस्तो त्यस्तो भन्नुभएको थियो। अनि उसले ठाउँ ठाउँमा के पूजा गर्नुपर्छ भन्थ्यो, उसले पूजा गर्थ्यो, म चाहिँ हस्पिटल गरेको थिएँ। त्यो बेला चाहिँ एकदम चाहिँ त्यस्तै भएको थियो। मलाई एउटा ज्योतिषी थियो, नाम चाहिँ नभन्नु होला है, उहाँको चाहिँ अब आयु छैन, म्याक्सिमम् 10-12 दिन हो, तर म आयु चाहिँ बनाउन सक्छु, एक दुई महिना बनाउन सक्छु भने पूजा पनि गरेँ, हामी पूजा पनि गरेँ त्यो बेला। अनि त्यो बेला मलाई के फिल भएको थियो, त्यसलाई चाहिँ म जसरी पनि बनाउँछु यो, अब यो त्यसो विश्वास त गर्ने मान्छे हो, अब त्यसलाई म जित्छु भने चाहिँ म त्यहाँबाट मलाई धेरै आधार कि यो किडनी बिमार चाहिँ त्यही गरेर हो।
त्यो चाहिँ मलाई अलिअलि कस्तो भएको थियो, उहाँले त्यसो भनेर आएको छैन, 10 दिन मात्र भन्नुभएको थियो उहाँले। त्यो दिदीलाई मैले अलिक कसले भनेको थिएँ, उसलाई र मलाई मात्र थाहा छ यो कुरा चाहिँ होइन, यो अहिले आजै भनेको कुरा चाहिँ।
भनेको छैन अहिलेसम्म,
अनि उसले पनि ठाउँ ठाउँमा उहाँले भने जस्तै ठाउँ ठाउँमा पूजा पनि गर्ने भने उसको चाहिँ 2 दिनमा चाहिँ आयु बढाउन सकिन्छ पूजाले भन्ने भन्नुभएको थियो। त्यो पनि आश गर्नु भनेर पूजा पनि गरेको थिएँ, धेरै ठाउँ पूजा पनि गरियो, बिहान बिहान 3-4 बजी उठेर गइयो, चाहिँ राति पूजा गर्नु गयो, धेरै ठाउँ गरियो। त्यो कुरा चाहिँ दिदीलाई पनि आजै थाहा होला।
थाहा थिएन मलाई, यो कुरा चाहिँ थाहा थिएन।
आजै थाहा भयो है।
तर देखाउनु गएको थाहा छ, ऊ पूजामा एकदम विश्वास गर्छ, उसले मेरो लागि पूजा गरिदिएको थाहा थियो। मैले घरमा यो बुद्धको पूजा गरेँ, सत्यनारायणको पूजा गरेँ, मैले पनि घरमा गर्ने त्यो पूजा गरेँ। ऊ चाहिँ बेला बेलामा कहाँ देखाउनु, मलाई पनि देखाउनु लान्थ्यो उसले होइन, देखाउनु लान्थ्यो, पूजा गर्ने, आस्था गर्ने, ऊ एकदम आस्था अहिले पनि छ, मलाई पनि आस्था छ, तर उसलाई जस्तो पूजा गर्नु मलाई आउँदैन होइन, पूजा गर्ने गर्थ्यो। यो कुरा चाहिँ मैले आजै थाहा पाएको, यो आयुको कुरा चाहिँ मैले अहिले थाहा पाएको।
हेर्नुहोस् त, तपाईँको लागि भनेर, तपाईँको सुस्वास्थ्यको लागि भनेर हस्पिटलमा हुँदा त्यस्तो धेरै महान काम गर्नुभएको।
त्यही त भने नि, त्यही त भने। अब यस्तो भयो, हस्पिटलमा मेरो पीडा, मेरो पेन त न्युजमा देखेछ नि, त्यो पेनमा एकछिन बेहोस हुने। त्यति बेला ऊ र मेरो जेठी छोरी मात्रै थियो घरमा, ऊ र कान्छी छोरी, हामी यसरी गरेको थियौँ। अनि भाइलाई चाहिँ मैले नआउने भनेको थिएँ, उसले आउँछु आउँछु भने, उसले बोलाउँछु भनेको थिएँ, मैले पढ्दैन, अपरेसन गर्ने बेलामा साथ चाहिन्छ तिमीलाई, त उसले दिने भने त्यति बेला चाहिँ मेरो मनमा थिएन कि तिमीलाई एक्लै सक्दैन अपरेसन गर्ने बेला, एक्लै मम्मी ड्याडी त्यस्तो हुनुहुन्छ, अपरेसनलाई चाहिन्छ, उसलाई बिदा लिएर नआऊ भन भनेर उताको भाइ बुहारी आउँछु भने पनि मैले रोकेर भाइलाई रोक्नु लगाएर त्यो गरेर गरेको थिएँ, अपरेसनलाई चाहिन्छ। अब पछि त त्यति बेला बोलाए पछि अपरेसनलाई हामी दुईजना भित्र जाँदा त केटा मान्छे भनेको सानो भाइ मात्रै थियो क्या मेरो त्यति बेला, त्यसरी गरेको थिएँ। समग्रमा भन्नुपर्दा मेरो दोस्रो पहिलो जुनी पहिलो जन्म आमाको पेटबाट भएँ, दोस्रो जन्म भाइको कारणले गर्दा भएँ म, त्यही भन्छु म चाहिँ।
कस्तो राम्रो। ओके, जस्तो अब थोरै अब बालापन सम्झौँ तपाईँहरू दुईजनाको है, विशेष गरेर कतिको दुःख थियो कि दिदी, सुख थियो कि, अथवा कस्तो खालको परिवारमा तपाईँहरू हुर्किनु भयो?
हामी किर्तिपुरमा भए पनि मेरो हजुरबुवा कृषिको डाइरेक्टर हुनुहुन्थ्यो होइन, मेरो ड्याडी सेफ हुनुहुन्थ्यो त्यो बेलामै, मेरो माइली अङ्कल, माइलो अङ्कल अहिले यहाँ आउनुभयो कि आउनु भएन, उहाँ इन्जिनियर आनन्दकुटीबाट फर्स्टमा बोर्डमा ल्याउने मान्छे हुनुहुन्थ्यो।
ओके।
मेरो बुवाको 3जना दाजुभाइ हो, आनन्दकुटीको होस्टेलमा बसेर पढ्नुभएको। यहाँ त्यो समयमा, अहिले नभनौँ, अहिले एकदम विकसित भइसकेको छ यहाँ पाङ्गामा, तर त्यो समयमा हाम्रो परिवार मतलब होस्टेलमा बसेर आनन्दकुटीमा पढ्ने भनेको पाङ्गामा हाम्रो राम्रै परिवार हो, चित्ताको खानदान भन्थ्यो हामीलाई यहाँ पाङ्गामा। अनि त्यसरी त्यो हामी चाहिँ एकदम राम्रो, एकदम मायाले पुलपुलेरै हुर्क्या। म त अझ, किनभने मेरो फुपू पनि छैन, मेरो हजुरबा हजुरआमाले पनि माया गर्ने, अङ्कल मेरो अङ्कलले पनि माया गर्ने, सबैले माया गर्ने। म त एकदमै पुलपुलेर हुर्किएको, पहिलो छोरी पाएको, त्यसपछि ऊ जन्म्यो। हामीले चाहिँ त्यसरी चाहिँ झगडा नगर्ने होइन, सानोतिनो खेलले झगडा गर्ने। मैले एउटा पहिले पनि भनेको थिएँ, वीरगन्जमा हजुरबाले हामीले लगाएको थियो, हामी दुईजना झगडा गरेर म खाटमुनि लुकेको, म एकदम सुत्ने, म सुते सुते भएर हराएर संसार खोजेर माया पनि मारिसकेको थियो मलाई आमा बुवाले।
ओहो।
त्यस्तोसम्म पनि भएको थियो कि हाम्रो झगडा पनि त्यस्तो। मेरो भाइहरू कस्तो पनि एकदम इज्जत गर्ने दिदीलाई भनेपछि होइन, सानो भाइले पनि इज्जत गर्ने, ऊ पनि इज्जत गर्ने होइन। अहिलेसम्म पनि मेरो अगाडि उनीहरूले के के खान्छ मलाई थाहा छैन, एउटा चुरोट एउटा खैनी पनि मेरो अगाडि खाँदैन अहिलेसम्म पनि, त्यति इज्जत गर्छ, अहिलेसम्म इज्जत गर्छ।
इज्जत होइन? ओके।
मेरो परिवारमा सबैले सबै इज्जत गर्ने संस्कार चाहिँ छ नै थियो पनि कि, त्यो कारणले गर्दा हामीहरू म एकदम पुलपुलेर राम्रोसँग हुर्कियामा हो हामी।
भाइलाई कतिको कुट्नुहुन्छ दिदी सानोमा?
कुट्ने म त्यसरी कुट्दिन्थेँ, यो भाइलाई भन्दा सानो भाइलाई चाहिँ स्कुलबाट नगएर मैले घिसारेर स्कुल लगेर, किनभने त्यति बेला घरको अभिभावकै म थिएँ, ड्याडी मम्मी कामको सिलसिलामा भइरह, अनि म सबभन्दा जेठो, अनि यो माइलो अनि कान्छो, घरको परिवार नै सबै म थिएँ र मैले गर्नुपर्ने व्यवहार चाहिँ गर्थेँ। उसलाई चाहिँ कुट्नु परेन, कहिले पनि कुट्नु परेन होइन, उसले कुनै पनि कुट्नुपर्ने काम पनि गरेन, मेरो अगाडि कुनै नराम्रो, अब बाहिर के कसो केटा मान्छेको उसको होला इच्छा होइन, अहिले पनि मेरो अगाडि केही खाँदैन अहिलेसम्म पनि। अब अहिले त 40-42 वर्ष भइसक्यो, अहिलेसम्म भनेपछि बच्चा पनि खाँदै खाँदैन थियो, त्यस्तो डिसिप्लिनमा छ। त्यो कारणले गर्दा कहिले हाम्रो त्यस्तो झगडा चाहिँ परेन।
ओके, अब दिदीले कहीँ कतै अब बिर्सिनु भयो होला, दिदीको हातबाट कुटाइ खाएको केही याद छ दाइ हजुरलाई?
कुरा बाटोमा खेल्दाखेरि
सम्झना।
जिस्किँदा खेल्दा
जिस्केर खाइन्छ, त्यही हो, कहिले मैले पिटाएको, कहिले उसले पिटाएको, त्यो जिस्केर भइरहन्छ।
तपाईँहरू कतिको डिस्कस गर्नुहुन्छ त्यो बालापनका कुराहरू चाहिँ कहिलेकाहीँ दुईजना?
डिस्कस हुन्थ्यो प्रायः जसो घरमा मम्मी ड्याडीले ऊ जेठी भएर केटी भएर हाम्रो परिवारमा पहिलो छोरी हो कि, त्यो भएर उसलाई अलिकति बढी माया गर्थ्यो।
छोरी
अनि त्यसलाई अलिक बच्चा बेला भनौँ न, अलि मलाई रिस उठ्थ्यो,
हो
अलिक डाहा लाग्थ्यो।
डाहा हुन्थ्यो। अनि त्यसको बेला म उसँग झगडा गर्थेँ।
हो त्यो चाहिँ हो। फेरि हामी कस्तो भने हामी हाम्रो नेवार कल्चरमा हामी मतलब ऊ भाइ भयो होइन, तपाईँ हजुर भन्ने हाम्रो चलन छैन, छ नै भन्छौँ, छ भने तिमी हो होइन।
तिमी
त्यो फेरि त्यसमा इज्जत नगरे भने हाम्रो चलनै त्यही छ कि, त्यति मात्र हो, नत्र एकदम इज्जत गर्ने संस्कार सबै एकदमै राम्रो छ दुइटै भाइहरूको, त्यही भएर।
हजुर। ओके, अब हाम्रो पल्पसाजीको दुईजना छोरीहरूलाई पनि हामी जोड्न चाहन्छौँ। एकदमै सुन्दर परिवार हुन्छ। यतै।